परमेश्वरले चाहिँ नि हाम्रो लागि नि जे गर्नुहुन्छ नि परमेश्वरले गर्नुहुन्छ है। र आमा बाउले त नि टन्न धन सम्पत्ति दिएर जानुहुन्छ, आमा बाउले त धेरै जग्गा जमिन दिएर जानुहुन्छ, तर आफ्नो आइडेन्टिटी चाहिँ नि आफै बनाउनु पर्छ है। हुन्छ, हाम्रो युवा जवान भाइ बहिनीहरू अहिले तपाईँहरूले सोचिरहनु भएको होला नि, ला मैले त केटी पाउँदिनँ, ला मैले त केटै पाउँदैन। तर विश्वास गरेर तपाईँहरूले प्रार्थना गर्नुहोस् कि तपाईँहरूले अवश्य उत्तर पाउनुहुन्छ। र तपाईँहरू नअतालिनुहोस्। अहिले यो युवा जवानमा तपाईँहरू हुनुहुन्छ, यति बेलै हो हामीले सेवा गर्नुपर्ने हो। र हाम्रो बाजेले अघि एकदमै मलाई खुसी लागिरहेको छ, हाम्रो बाजेले है यति बेसी यो स्टेजमा चाहिँ बाजे यति साह्रो स्ट्रङ प्रभुको काम गर्नु चाहनुहुन्छ भने हामी लखरौ जवान के भएको? खालि केटीको पछाडि, खालि केटाको पछाडि आमा बाउलेलाई टङ्गाएर 4000 5000को आमा बाउलाई नै नसिकाउँदा पनि हुन्छ, हामीले नपढाउँदा पनि हुन्छ। किनकि नि आमा बाउले चाहिँ नि हामीलाई चाहिँ नि सानोमा तोते बोल्दा पनि आमा बाउले नि बुझ्नुहुन्थ्यो। आमेन। र हामीले जे गर्छ नि परमेश्वरको लागि गर्नुपर्छ। हामीले विश्वासको बारेमा हामीले कुरा सुनिरहेको थियौँ। हामी यहाँ मात्रै आधुनिक भएर यहाँ मात्रै सेवाकाई गर्ने होइन, जब हामी यहाँबाट बाहिर जान्छ नि त्यो पनि आराधना प्रशंसै हो हाम्रो लागि। हामी जहाँ पनि जान्छ नि एउटा मुहार चाहिँ नि परमेश्वर जस्तो हामीले चम्काउनु पर्छ। हामी चाहिँ नि एउटा, किनकि परमेश्वरले हामीलाई आमाको गर्भमा हुँदाखेरि हामीलाई रच्नु भएको, हामीले सोचेर हामीले गरेर, मेरो प्यारो युवा जवान जवानीहरू, हामीले सोचेर गरेर केही पनि हुँदैन, हामीले गरेर केही पनि हुँदैन। हाम्रो एक मात्र हुनुहुन्छ, को हुनुहुन्छ? जीवित परमेश्वर हुनुहुन्छ है। मैले परमेश्वर पाएको चाहिँ नि एक वर्ष हुनु आँटेको छैन। यो जुलाई जब मेरो मिसेस प्रभुको घर जानुभयो नि, त्यहाँदेखि मैले प्रभु चाहिँ मैले चिन्नु थालेको। जब मेरो फ्युनरलमा मेरो पास्टर बुवाहरूले असल असल म्यासेज बोल्नु थाल्यो नि, भत्किँदैछ घर, तोडिँदैछ परिवार, यसो आमा बाउ चर्च गएर हुँदैन है, तिमी मात्रै चर्च गएर हुँदैन है। आमा तपाईँ आज चर्च जानु नि, म जाँदिनँ, मेरो लुगा धुनु छ, म बजार जानुपर्ने छ भनेर होइन। तपाईँ तपाईँको लागि चर्च जानुहुन्छ, आमा आमाको लागि। तपाईँको विश्वासले नि आमा अनन्त जीवन जानु हुँदैन, आफ्नो आफ्नो विश्वास हो। हुन्छ, म यति नै भन्न चाहन्छु। मेरो बेसी नै भयो जस्तो लाग्यो हाम्रो युवाहरूलाई है। र म खास त डान्स गर्नु आएको, किनकि कति कुरा छ है मलाई पनि भन्नु भने है, कतिवटा मनको कुरा छ परमेश्वरको। म पनि तपाईँहरू जस्तो सिक्दैछु, म पनि तपाईँहरू जस्तो हुन्छ नि अगाडि बढ्दैछु, प्रभुको काम गर्छु भनेर। म जे पनि गर्छु नि, मेरोमा धन सम्पत्ति नहोला, मेरोमा गाडी नहोला, मेरोमा झुप्रे घर होस्, तर नि मलाई परमेश्वरले नि जे दिनुभएको छ नि म यसमा खुसी छु। म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु है। मैले पैसा टन्न कमाउला या नकमाउला, मैले बिल्डिङ ठडाउला या ठडाउँदिनँ, मलाई याद छैन। अब उपरान्तमा मैले राम्रै नामसुङ जस्तो मेरो बुढी पाउँछु पाउँदिनँ, उपरान्तमा मलाई थाहा छैन। मलाई विश्वास छ कि म प्रभुको गहिराई र गुप्तको बाइबलको खण्डभित्र हिँड्न चाहन्छु भनेर मैले प्रार्थना गरेर मैले अगाडि बढेको छु। आमेन। हुन्छ, अब डान्स हेर्नुहोस् ल अलिकति, म बेसी गर्दिनँ।